सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखड़ले जम्मू कश्मीरको रियासी जिल्लामा भएको आतंकवादी हमलाप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा शपथ लिएकोमा बधाई सन्देश पठाउने विश्व नेताहरूलाई आभार प्रकट गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेपछि किसान सम्मान निधिको 17औं किस्ता जारी गर्नुभएको छ। सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका अध्यक्ष प्रेमसिंह तामाङले आज अपराह्न 4 बजे दोस्रो पटक मुख्यमन्त्रीको शपथ लिनुहुनेछ। राजधानी गान्तोकको पाल्जोर स्टेडियममा शपथ ग्रहण समारोहको भव्य तयारी गरिएको छ। र टी20 विश्वकप क्रिकेट अन्तर्गत हिजो भएको रोमाञ्चक खेलमा भारतले पाकिस्तानलाई 6 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखड़ले जम्मू कश्मीरको रियासी जिल्लाको कटराबाट शिवखोड़ी जाँदै गरेको बसमा भएको आतंकवादी हमलाप्रति दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले यो मानवता विरुद्धको ठूलो अपराध भएको भन्दै यसको कडा शब्दमा निन्दा गर्नुपर्ने बताउनुभयो। अर्कोतिर उपराष्ट्रपति जगदीप धनखड़ले यस हमलाबाट आफूलाई गहिरो दुःख लागेको बताउनुभयो। राष्ट्रपति र उपराष्ट्रपतिले दुःखको यस घडीमा देश पीडित परिवारसँग उभिएको बताउनु भएको छ। हिजो साँझ जम्मू कश्मीरको रियासी जिल्लामा यात्री बोकेको बसमा भएको आतंकवादी हमलाको अनुसन्धान सुरक्षा बलले आजदेखि सुरु गरेको छ। यो बस माता वैष्णोदेवी कटराबाट शिवखोड़ी जाँदै थियो। उक्त बसमा उत्तर प्रदेश र दिल्लीका यात्री थिए। राजौरी जिल्लामा निगरानी कडा पारिएको छ। स्मरण गराइन्छ, यस हमलामा 10 जनाको मृत्यु भएको छ भने 33 जना घाइते भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा शपथ लिएकोमा बधाई सन्देश पठाएकोमा विश्व नेताहरूलाई उहाँले आभार प्रकट गर्नुभएको छ। सामाजिक सञ्जालमा एक सन्देश पोस्ट गर्दै क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले मानवाधिकार, विविधता र कानूनको शासनमा आधारित दुई देशका जनताबीचको सम्बन्धलाई अगाडि बढाउन भारत सरकारसँग काम गर्न क्यानाडा तयार रहेको बताउनुभयो भने श्री मोदीले यस सन्देशको जवाबमा भारत आपसी समझदारी र एकअर्काको सरोकारको सम्मानको आधारमा क्यानाडासँग काम गर्न तत्पर रहेको बताउनुभयो। फिनल्यान्डका प्रधानमन्त्री पेटेरी ओर्पोले जनताको हितका लागि हाम्रो सम्बन्ध विस्तार गर्न र मिलेर काम गर्न निरन्तर लागिरहेको बताउनुभयो। प्रधानमन्त्री मोदीले दुई देशबीचको सम्बन्धलाई तीव्रता दिन र साझेदारी अभिवृद्धि गर्न फिनल्यान्डसँग मिलेर काम गर्न आतुर रहेको पनि बताउनुभयो। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट गोलोबले दुई देशबीचको सम्बन्धलाई मजबुत बनाउन र अन्तर्राष्ट्रिय मञ्चहरूमा सहयोग गर्न आफू तत्पर रहेको बताउनुभयो भने श्री मोदीले दुई देशबीचको घनिष्ठ साझेदारीलाई निरन्तरता दिने बताउनुभयो। यता युगाण्डाका राष्ट्रपति योवेरी के मुसेवेनीले अफ्रिकाका जनताले भारतीयहरूसँग साझा आकांक्षा र लक्ष्यहरू साझा गर्दै भन्दै दुवै देशले आफ्ना नागरिकको हित सुनिश्चित गर्न मिलेर काम गरिरहनु भएको बताउनुभयो। श्री मोदीले अफ्रिकी संघ जी20 प्रेसिडेन्सीको स्थायी सदस्य भएको र दुई देशले सबै क्षेत्रमा आफ्नो ऐतिहासिक संलग्नतालाई थप विकास गर्ने बताउनुभयो। माइक्रोसफ्टका संस्थापक बिल गेट्सले भन्नुभयो, श्री मोदीले स्वास्थ्य, कृषि, महिला नेतृत्व विकास र डिजिटल रूपान्तरण जस्ता क्षेत्रमा विश्वव्यापी प्रगतिको लागि नवीनताको स्रोतको रूपमा भारतको स्थितिलाई बलियो बनाएको छ। आज श्री नरेन्द्र मोदीले तेस्रो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेपछि किसान सम्मान निधिको 17औं किस्ता जारी गर्नुभएको छ। यो किस्ताबाट 9 करोड 30 लाख किसानलाई करिब 20,000 करोड रुपियाँको लाभ हुनेछ। श्री मोदीले भन्नुभयो, नयाँ सरकारको पहिलो निर्णयले किसानहरूको हितप्रतिको प्रतिबद्धता देखाउँछ। एक विवरण हाम्रो संवाददाताबाट।
पीएम किसान योजना की शुरुआत 2019 में की गई थी। इस योजना का उद्देश्य देश भर के सभी भूमिधारक किसान परिवारों को आर्थिक सहायता प्रदान करना है। इस योजना के तहत सभी पात्र किसान परिवारों को प्रतिवर्ष 6,000 रूपए का वित्तीय लाभ प्रदान किया जाता है। यह राशि किसानों को 2-2 हजार रूपए की 3 किस्तों में दी जाती है। पीएम किसान योजना के तहत 100% राशि केंद्र सरकार द्वारा सीधे लाभार्थियों के बैंक खातों में हस्तांतरित की जाती है। इस योजना से अब तक 11 करोड़ से अधिक किसान परिवारों को लाभ हुआ है।
केरला विधानसभाको 11औं सत्र आजबाट सुरु हुँदैछ। 28 दिने यो अधिवेशनमा आर्थिक वर्ष 2024-25 को बजेट अनुदानका मागमाथि विस्तृत छलफल हुनेछ। फरवरीमा बजेट प्रस्तुत भएको थियो। अधिवेशन जुलाई 25 तारिक समापन हुनेछ। यस सत्रमा केरला पञ्चायती राज संशोधन विधेयक र केरला नगरपालिका संशोधन विधेयक पेश गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार।
निर्वाचन आयोगले 7 राज्यको 13 विधानसभा सीटमा हुने उपचुनावको कार्यतालिका सार्वजनिक गरेको छ। जसमध्ये पश्चिम बंगालमा 4, हिमाचल प्रदेशमा 3, उत्तराखण्डमा 2 र बिहार, तमिलनाडु, मध्य प्रदेश र पञ्जाबमा एक एक विधानसभा क्षेत्र छन्। निर्वाचन आयोगले यी निर्वाचन क्षेत्रमा आगामी महिनाको 10 तारिक मतदान हुने र जुलाई 13मा मतगणना हुने जनाएको छ। भारतीय जनता पार्टीले उडिसामा विधायक दलको नेता चयन गर्न केन्द्रीय मन्त्रीहरू राजनाथ सिंह र भूपेन्द्र यादवलाई केन्द्रीय पर्यवेक्षक नियुक्ति गरेको छ। संसदीय बोर्डले राज्यमा विधायक दलको नेताको निर्वाचनको अनुगमन गर्न यी दुई नेतालाई नियुक्त गरेको पार्टीले जनाएको छ। भाजपा विधायक दलको बैठक भोलि बस्ने सम्भावना छ। भुवनेश्वरको जनता मैदानमा बुधबार राज्यमा शपथ ग्रहण हुने भएको छ, जसको तयारी तीव्र रूपमा भइरहेको छ। यसैबीच हिजो गठित केन्द्रीय मन्त्री परिषदमा पार्टीका वरिष्ठ नेता धर्मेन्द्र प्रधान र जुवाल ओरामले स्थान पाएपछि यी दुई नेता मुख्यमन्त्रीको दौडबाट बाहिरिएका छन्। सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष प्रेमसिंह तामाङले आज अपराह्न 4 बजे दोस्रो पटक मुख्यमन्त्रीको शपथ लिनुहुनेछ। राजधानी गान्तोकको पाल्जोर स्टेडियममा शपथ ग्रहण समारोह भव्य तयारी गरिएको छ। सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले तामाङलाई पद तथा गोपनीयताको शपथ गराउनुहुनेछ। कार्यक्रममा राज्य र बाहिरका धेरै महानुभावहरूलाई आमन्त्रण गरिएको छ।
सिक्किम क्रांतिकारी मोर्चा एसकेएम के अध्यक्ष और इसके विधायक दल के नेता प्रेम सिंह तमांग अपने मंत्रिपरिषद के साथ शाम 4 बजे राजधानी गंगटोक के पालजोर स्टेडियम में सिक्किम के मुख्यमंत्री के रूप में शपथ लेंगे। राज्यपाल लक्ष्मण प्रसाद आचार्य श्री तमांग और उनके मंत्रिपरिषद को पद और गोपनीयता की शपथ दिलाएंगे।
आकाशवाणीको प्रत्यक्ष फोन इन साप्ताहिक कार्यक्रम पब्लिक स्पिकको आजको विषय दिगो भविष्यका लागि फोहोर व्यवस्थापन रहेको छ। यस विषयमा छलफल गर्न सर्कुलर इकोनोमी विज्ञ डाक्टर सुनिल पाण्डे र फोहोर व्यवस्थापन विज्ञ स्वाति सिंह सबियाल हाम्रो स्टुडियोमा उपस्थित हुनेछन्। यो कार्यक्रम आकाशवाणीको एफएम गोल्ड च्यानल र अतिरिक्त मिटरमा राति 9:30 बजेदेखि प्रसारण हुनेछ। तपाईँ हाम्रो वेबसाइट newsonair.gov.in र हाम्रो युट्युब च्यानल न्युज अन AIR अफिसियलमा पनि कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रमको क्रममा श्रोताहरूले हाम्रा विशेषज्ञहरूलाई प्रश्न सोध्न टेलिफोन नम्बर 0112342050 र 0112331444मा डायल गर्न सक्छन्। यसबाहेक तपाईँले आफ्ना प्रश्नहरू वाट्सएप नम्बर 9289094044मा पनि पठाउन सक्नुहुन्छ। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले हिजो नयाँ दिल्लीमा भुटानका प्रधानमन्त्री दासो छिरिङ तोब्गेसँग भेटवार्ता गर्नुभएको छ। सो क्रममा श्रीमती हसिनाले भुटानबाट भारत हुँदै जलविद्युत आयात गर्ने इच्छा व्यक्त गर्नुभएको थियो। श्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन बंगलादेश र भुटानका प्रधानमन्त्रीहरू नयाँ दिल्ली आउनुभएको थियो। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले युरोपेली संसदको पूर्व मतदान सर्वेक्षणमा प्रतिद्वन्द्वी नेता मारिन ले पेनको राष्ट्रिय र्याली पार्टीको ठूलो जितलाई ध्यानमा राख्दै फ्रान्सेली संसद भङ्ग गर्ने घोषणा गर्नुभएको छ। यससँगै श्री म्याक्रोनले देशमा अगावै संसदीय निर्वाचन गराउने निर्णय पनि गर्नुभएको छ। यी चुनाव यसै महिनाको अन्त्यमा हुनेछन्। युरोपेली संसदको मतदानसँग सम्बन्धित प्रारम्भिक सर्वेक्षण अनुसार विपक्षी दलले 32% मत पाउने सम्भावना छ, जुन राष्ट्रपति म्याक्रोनको रेनेसाँ पार्टीले प्राप्त गरेको मतभन्दा दोब्बर हो। इजरायलको युद्ध मन्त्री परिषदका सदस्य बेनी ग्याजेटले हिजो राजीनामा दिनुभएको छ। गत वर्ष अक्टोबरमा इजरायलमा हमासले गरेको आक्रमणपछि 3 सदस्यीय युद्ध मन्त्री परिषद गठन भएको थियो। टी20 विश्वकप अन्तर्गत हिजो भएको रोमाञ्चक खेलमा भारतले पाकिस्तानलाई 6 रनले पराजित गरेको छ। टस जितेर ब्याटिङ गरेको भारतीय टोली 19 ओभरमा 119 रनमा अल आउट भएको थियो। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखडले जम्मू कश्मीरको रियासी जिल्लामा भएको आतंकवादी हमलाप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा शपथ लिएकोमा बधाई सन्देश पठाउने विश्व नेताहरूलाई आभार प्रकट गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेपछि किसान सम्मान निधिको 17औं किस्ता जारी गर्नुभएको छ। सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष प्रेमसिंह तामाङले आज अपराह्न 4 बजे दोस्रो पटक मुख्यमन्त्रीको शपथ